एका देशमा भोजपुर भन्ने एउटा गाउँ थियो। गाउँको बीचमा एउटा मध्यमवर्गीय घर थियो जहाँ चार जनाको परिवार बस्थ्यो। बुवाको नाम कुलमान, आमाको नाम पुतली, जेठी छोरी जुना र कान्छो छोरो बिरे। कुलमान गाउँका पुराना खेलाडी थिए, तर अल्छी नम्बर 1। उनको एउटै रटान थियो, मेरो कम्मरको नसा च्यापिएको छ, म त हल्लिन पनि सक्दिन। तर अचम्मको कुरा के थियो भने गाउँमा तास खेल्ने वा भट्टीमा जाँड खाने निम्तो आउँदा उनको कम्मरको दुखाइ जादुमय तरिकाले गायब हुन्थ्यो। आमा पुतलीको मुख मह र मनमा विष थियो। छोरा बिरेलाई उनी राजा बाबु भन्थिन् भने छोरी जुनालाई कमाउने मेसिन। जुना गाउँकै एक गार्मेन्ट फ्याक्ट्री लुगा सिउने ठाउँमा इन्चार्ज थिइन्। बिहान 6 बजे उठेर घरको धन्दा सघाएर बुवा आमाको खुट्टा मिचेर उनी काममा जान्थिन् र बेलुका फर्किँदा झोलाभरि तरकारी र रासन लिएर आउँथिन्। भाइ बिरे भने 25 वर्षको लक्का जवान भए पनि आमाको सबको समातेर बस्थ्यो। मेरो बाबु त सानै छ, कलिलो छ, उसले के काम गर्नु भन्दै पुतलीले उसलाई काखमा राखे जस्तै गरेकी थिइन्। एक दिन बिरे दौडिँदै घर आयो र सासै नफेरी भन्यो, दिदी दिदी गजब भयो, गाउँपालिकामा बाटो पिच गर्ने सानो ठेक्का खुलेको छ। हाकिमले मलाई त यो काम गर भविष्य बन्छ भनेका छन्, तर टेन्ट हाल्नलाई 50,000 धरौटी चाहिने भयो। जुनाले शङ्का गर्दै भनिन्, तैँले कसरी ठेक्का चलाउँछस्, तँलाई त हिसाब गर्न पनि आउँदैन त। तुरुन्तै बुवा कुलमानले कम्मर समातेर नाटक सुरु गरे। ल हेर न, एउटा छोराले के गर्छु भन्दा पनि यसलाई शङ्का। म बुढोको औषधि गर्ने पैसा छैन, छोराले कमाए भने त हामीलाई पाल्ला नि, तैँले नदिए कसले दिन्छ? आमा पुतलीले थपिन्, बिचरा बाबुले काम गर्ने जोस देखाएको छ, यसको मन नभाँच्न छोरी। जुनाले आफ्नो सञ्चय कोषबाट 50,000 निकालेर दिइन्। बिरे पैसा लिएर सहर पस्यो। 3 दिनपछि बिरे नयाँ मोडलको बाइक सेकेन्ड ह्यान्ड तर टल्केको चढेर घर आयो। जुनाले सोधिन्, ठेक्का खोइ तेरो? बिरेले अनुहार मलिन पार्दै भन्यो, के भन्नु दिदी, हाकिमले घुस मागे, मैले नदिँदा ठेक्का अर्केला पर्यो, मेरो त धरौटी पनि डुब्यो। अब त्यो पिर बुलाउन साथीको यो पुरानो बाइक मागेर ल्याएको मन बहलाउन। वास्तवमा उसले त्यो 50,000ले बाइकको डाउन पेमेन्ट गरेको थियो र किस्ता जुनाले तिर्नुपर्ने गरी सेटिङ मिलाएको थियो। केही महिनापछि कुलमानले अर्को नाटक रचे। एक साँझ उनी रुँदै घर आए। बर्बाद भयो, पल्लो घरको साउले हाम्रो बारीको साग मिच्यो, अब मुद्दा हाल्नु पर्छ, नत्र हामी सडकमा आउँछौ। जुनाले भनिन्, बुवा म गएर कुरा गर्छु नि त। कुलमान हडबडाएर, होइन होइन, त केटी मान्छे, त गएर झगडा गर्न हुन्न, साउका गुन्डाहरू छन्, मैले सहरको ठुलो वकिलसँग कुरा गरेको छु, वकिलले भनेको छ मुद्दा जित्ने ग्यारेन्टी छ, तर सुरुमा कागजपत्र मिलाउन 1 लाख लाग्छ। आमा पुतलीले छेउबाट भनिन्, जुना यो घरबारी रहे पो तँलाई पनि भोलि बिहे गरेर जाँदा इज्जत हुन्छ त, दे न बाबु 1 लाख दे। जुनाले अफिसबाट एडभान्स लिएर 1 लाख बुवाको हातमा थमाइदिन्। त्यो पैसाले वास्तवमा के भयो? कुलमान र बिरे 2 दिनका लागि सहरको एउटा लजमा गएर बसे। मजाले खसीको मासु र रक्सी खाए। फर्किँदा बुवाले भने, वकिलले पुलिसलाई घुस खुवाएर मुद्दा त दबाइदियो, तर साउले अझै धम्की दिँदैछ। यथार्थमा न साउले जग्गा मिचेको थियो न कुनै मुद्दा थियो। त्यो 1 लाख उनीहरूको मोज मस्तीमा सकियो। जुना 30 वर्ष पुग्न लागेकी थिइन्। एउटा राम्रो घरबाट बिहेको प्रस्ताव आयो। केटा सरकारी स्कुलको हेडमास्टर थियो। केटाका बुवा आमा जुनालाई हेर्न घरमै आए। जुना भान्सामा चिया बनाउँदै थिइन्। बैठक कोठामा कुरा चल्यो। केटाको बुवाले सोधे, नानी त साह्रै मेहनती छिन् भन्ने सुनेको थिएँ, गाउँमा सबैले तारिफ गर्छन्। कुलमानले लामो सुस्केर हाल्दै भन्यो, हो हजुर, छोरी त हिरा नै हो नि, तर के गर्नु, एउटा समस्या छ, हजुरहरूलाई ढाँटेर के पाप बोक्नु। केटा पछि झस्कियो, के समस्या? आमा पुतलीले स्वर सानो बनाउँदै भनिन्, अरू बेला त ठिकै हो हजुर, तर औँसी र पूर्णिमाको रातमा यसलाई केहीले छोप्छ नि। मध्यरातमा उठेर डाँडामा गएर रुने बानी छ, धामीले नाग लागेको भनेका छन्। अनि कहिलेकाहीँ त आफ्नै बुवालाई पनि हतियार लिएर लखेट्छिन्। बिचरा कामको प्रेसरले होला।
यति सुन्ने बित्तिकै केटा पक्षले चिया पनि नखाई हामी सल्लाह गरेर खबर गर्छौँ है भन्दै टाप कसे। भान्साबाट चिया लिएर आउँदा जुनाले पाहुना गएको देखिन्। आमाले भनिन्, के गर्नु छोरी, उनीहरूले दाइजोमा 10 लाख र मोटरसाइकल मागे। मैले हाम्रो हैसियत छैन भनेपछि त रिसाएर गए। जुनाले भाग्यलाई दोष दिइन् र फेरि काममै जोतिन्। दसैँ तिहार सकिएको धेरै महिनापछि बिरेलाई जुवामा ठूलो हार लाग्यो। उसले गाउँका गुण्डाहरूसँग ऋण लिएको थियो, तिर्ने पैसा थिएन। उसले बुवा आमासँग मिलेर खतरनाक योजना बनायो। बिरे 3 दिनसम्म घर आएन। चौथो दिन एउटा चिठी घरको आँगनमा भेटियो। चिठीमा लेखिएको थियो, तेरो छोरा हाम्रो कब्जामा छ, 2 लाख लिएर फलाना ठाउँमा नआए लास पठाइदिन्छौ। घरमा रुवाबासी चल्यो। पुतली भुइँमा लडेर चिच्याउन थालिन्। मेरो कलिलो छोरालाई मारिदिने भए जुना, त दिदी भएर भाइ मरेको हेर्छेस् त, तेरो कमाइ के काम लाग्यो? कुलमानले भने, मसँग बिस खाने पैसा पनि छैन, म त अब झुन्डिन्छु। जुनाले यो पटक अति नै भयो भनेर आफ्नो नाममा रहेको सानो जीवन बिमा तोडिन् र भएको सुनको सिक्री बेचेर 2 लाख जम्मा गरिन्। पैसा एउटा झोलामा हालेर बुवालाई दिइन्। बुवा राति पैसा लिएर गए। भोलिपल्ट बिरे कुटाइ खाएको नाटक गर्दै अनुहारमा कोइला दलेर घर फर्कियो। उसले भन्यो, दिदी तिमी त भगवान हौ, ती टाकाहरूले मलाई सिद्धाउने आँटेका थिए। वास्तवमा त्यो 2 लाखले बिरेले जुवाको ऋण तिर्यो र बाँकी पैसाले बुवालाई नयाँ घडी र आमालाई साडी किनिदियो। एक दिन गाउँमा चुनावको माहौल तातेको थियो। बिरेले फेरि एउटा नयाँ र ठूलो फन्डा झिक्यो। उसले घरमा आएर फुर्ती लगाउँदै भन्यो, दिदी मलाई त पार्टीले युवा प्रतिनिधि छानेर विदेश भ्रमणमा पठाउने भयो। त्यहाँ गएपछि त डलरमा भत्ता आउँछ। 6 महिनापछि म लाखौँ कमाएर फर्किन्छु। तर अहिले टिकट र भिसाको लागि 3 लाख आफैले हाल्नुपर्छ। पार्टीले पछि सोध भर्ना दिन्छ। जुना रितिएकी थिइन्। भाइ, मसँग अब फुटेको कौडी पनि छैन, उसले निराश हुँदै भनिन्। आमा पुतलीले तुरुन्तै उपाय निकालिन्। त्यसो भए गाउँको हरिसाउसँग हाम्रो तल्लो खेत धितो राखेर 3 लाख ऋण काट्न त, फेरि विदेश गएपछि 6 महिनामै तिरिहाल्छ नि। बुवा कुलमानले पनि हो हो यो मौका गुमाउनु हुँदैन है भनेर दबाब दिए। जुना विवश भएर तमसुक बनाउन हरिसाउको घरमा गइन्। साउजी आफ्नो पसलको गद्दीमा बसेर बही खाता पल्टाउँदै थिए। जुनाले डराउँदै भनिन्, साउबा नमस्कार, मलाई 3 लाख ऋण चाहिएको थियो, तल्लो खेत धितो राखेर। भाइ विदेश जान लाग्यो, भविष्य बन्छ कि भनेर। हरिसाउ चस्मा मुनिबाट जुनालाई गहिरो गरी हेरे अनि एउटा अनौठो मुस्कान दिँदै भने, नानी तिमी साह्रै सोझी हौ कि लाठी, म त ऋण पत्याउँदिन है। जुनाले भनिन्, किन साउबा, खेतको मूल्य त 3 लाख भन्दा बढी छ त। साउजीले आफ्नो बही खाताको एउटा पान्ना पल्टाएर भने, कुरा खेतको होइन नानी, कुरा नियतको हो। ल सुन, म तिमीलाई एउटा हिसाब देखाउँछु। साउजीले औँलाले एउटा मिति देखाउँदै भने, यो मिति याद गर त, जुन दिन तिम्रो बा र भाइले वकिल खर्च र मुद्दा मिलाउनु पर्छ भनेर तिमीसँग 1 लाख लिएका थिए नि। जुना अकमकिन्, हजुर? हो, त्यही दिन तिम्रो बा र भाइ सहरको भट्टीमा नाच्दै थिए। त्यो दिन म सामान लिन सहर गएको थिएँ। मेरै अगाडि उनीहरूले 5000को रक्सी र मासु उडाए। कुनै वकिल थिएन त्यहाँ। जुनाको मुटुको धड्कन बढ्यो। साउले अर्को पान्ना पल्टाए। अनि यो मिति हेर, जुन दिन तिम्रो भाइ अपहरणमा पर्यो भनेर तिमीले 2 लाख बुझाएकी थियौ नि। साउजीले हाँस्दै भने, त्यो 3 दिन तिम्रो भाइ बिरे कतै अपहरणमा परेको थिएन। ऊ मेरै घरको पछाडिको गोठमा लुकेर गाउँका केटाहरूसँग तास खेल्दै थियो। तिमीले पठाएको 2 लाखले त उसले मेरै जुवाको पुरानो ऋण तिर्यो। मैले आफ्नै आँखाले देखेको कुरामा कसरी विश्वास नमान्नु? अब अझै 3 लाख माग्न कुन मुखले आयौ तिमी? जुनाको खुट्टा मुनिको जमिन बासियो। साउजीको कुराले उसको दिमागमा वर्षौंदेखिको भ्रमको पर्दा च्यातियो। वकिल, मुद्दा, अपहरण सब नाटक, सब आफ्नै रगत पसिना लुट्न रचिएको नाटक। जुना केही नबोली अनुहारमा कडा भाव लिएर जुरुक्क उठिन्। साउले पछाडिबाट बोलाए, ए नानी, पैसा नलाने। जुनाले फर्केर भनिन्, पर्दैन साउबा, बरु तपाईँले मलाई जिन्दगीको सबैभन्दा ठुलो ऋणबाट मुक्त गरिदिनु भयो। जुना सरासर घर फर्किन्। घरमा पुग्दा दृश्य उदेक लाग्दो थियो।
बुवा आमा र बिरे अब 3 लाख आएपछि के के गर्ने, नयाँ लुगा किन्ने कि मोबाइल फेर्ने भनेर सल्लाह गर्दै खित्का छोडेर हाँस्दै थिए। बुवा कुलमान त खुसीले नाच्दै थिए। उनको कम्मरको दुखाइ गायब थियो। जुनाले ढोका जोडले खोलिन्। ए पैसा ल्यायौ? आमाले हतारिँदै सोधिन्। साउले त तुरुन्तै दियो होला नि है? जुनाले एकदमै शान्त तर चट्टान जस्तो दृढ स्वरमा भनिन्, साउले पैसा त दिएन आमा, तर एउटा गजबको प्रस्ताव पठाएका छन्। के प्रस्ताव? बिरे हौसियो। पैसा नदिई के प्रस्ताव? जुनाले बुवातिर हेर्दै भनिन्, साउले भने ऋण दिन्छु रे, तर घरको मुली जो हो उसले गएर उसको खेतमा हलो जोत्नु पर्छ रे। बुवा, तपाईँको कम्मर त ठिक भएछ, अहिले भर्खरै नाच्दै हुनुहुन्थ्यो नि, अब हलो जोत्न जानुस् त, पैसा पाइन्छ। कुलमान हडबडाए, अनुहार रातो निलो भयो। के भन्छ यो? मेरो कम्मर कहाँ सक्छु त म? तैँले साउलाई भनिनस् मेरो नसा च्यापिएको छ भनेर। जुनाले बीचमै रोकिन्। उनको आँखाबाट आँसु होइन आगो बर्सियो। तपाईँको कम्मरको नाटक, आमाको गोहीको आँसु र बिरेको अपहरणको नौटङ्की सबै साउले मिति र बार सहित मलाई सुनाइदिए। वकिलको 1 लाख भट्टीमा उड्यो रे, अपहरणको 2 लाख जुवामा गयो रे, अनि म चाहिँ गधा जस्तो जोतिएर तिर्ने होइन त। कोठामा मसान घाट जस्तै सन्नाटा छायो। आमा पुतलीको मुख खुल्लै रह्यो। बिरेले टाउको निहुरायो। कसैको मुखबाट प्रतिवाद गर्ने शब्द निस्केन। जुनाले सरासर कोठामा गएर आफ्नो लुगा प्याक गरिन्। दराजबाट आफ्नो प्रमाणपत्र र थोरै बचेकुचेको पैसा झोलामा हालिन्। त कहाँ जान लागि छोरी? आमाले आत्तिँदै खुट्टा समाउन खोजिन्। हामीबाट गल्ती भयो, अब यस्तो गर्दैनौ। जुनाले खुट्टा पन्चाउँदै भनिन्। गल्ती? यो गल्ती होइन आमा, यो अपराध हो। आफ्नै सन्तानलाई दुहुनो गाई सम्झेर तिमीहरूको नियत कहिले सुध्रिँदैन। जुना दैलोमा पुगेर टक्क अडिन्। उनले पछाडि फर्केर त्यो परिवारलाई हेरिन् जसको लागि उनले आफ्नो जवानी र सपना त्यागिन्। म त्यो हेडमास्टर सरलाई भेट्न जाँदैछु, जुनाले अठोटका साथ भनिन्, जसलाई तिमीहरूले म पागल छु भनेर भगाएका थियौ। उहाँलाई गएर सबै सत्य भन्छु। उहाँले स्वीकारे उहाँसँगै जान्छु, नस्वीकारे सहरमै भाँडा माझेर भए पनि एक्लै बस्छु। तर याद राख बिरे, जुनाले बिरेको आँखामा आँखा जुदाएर भनिन्, जुन दिन म यो घरको दैलो काट्छु त्यो दिनदेखि तिमीहरूको थालमा भात होइन शून्य पर्नेछ। कमाउने म थिएँ, मोज गर्ने तिमीहरू। अब हेरौ त्यो बिरामी कम्मरले हलो कसरी जोत्दो रहेछ र यो युवा प्रतिनिधि भाइले कसरी घर चलाउँदो रहेछ। जुना निस्किन्। उनको पाइलाको आवाज टाढा टाढा हुँदै गयो। त्यसको 3 महिनापछि गाउँमा एउटा दृश्य देखियो। हरिसाउको चिया पसल अगाडि कुलमान र बिरे मिलेर एउटा सानो ठेला राखेका छन्। युवा प्रतिनिधि बिरे फोहोर ग्लास माझ्दैछ भने कम्मरको रोगी कुलमान चिया पकाउन तातो कितली उचाल्दैछन्। मान्छेहरू भन्छन्, अचम्मको कुरा, दिनभरि उभिएर काम गर्दा पनि कुलमानको कम्मर दुख्नै छोडेछ। सायद पेटको भोकले शरीरको रोगभन्दा ठूलो औषधि काम गर्दो रहेछ।